काठमाडौँको मेयर पदबाट राजीनामा दिए लगत्तै रासोपा नेता बालेन शाह जनकपुर पुग्नु भएको छ। भोलिदेखि जनकपुरबाट सुरु हुने निर्वाचन अभियानका लागि शाह रासोपा सभापति रवि लामिछानेसँगै जनकपुर पुग्नु भएको हो। लामिछाने र शाहलाई जनकपुर विमानस्थलमा रासोपाका नेता तथा कार्यकर्ताहरूले भव्य स्वागत गरेका थिए। उनीहरूलाई स्वागत गर्ने क्रममा जनकपुर विमानस्थलको एउटा सिसाको ढोका समेत फुटेको छ। स्वागतका लागि उर्लिएको भिडले धकेल्दा सिसाको ढोका फुटेको हो।
तर एउटा कुरा जतासुकै सुन्दै गर्दा यहाँ पनि अब विभिन्न जिल्लाबाट प्रतिनिधिहरू आइसक्नुभयो, उहाँहरूको सबैको कुरा सुन्दै गर्दाखेरि चाहिँ अलि उत्साहजनक नै देखिन्छ र हाम्रो केही तयारीहरू पनि महोत्सवमय नै बनाउने छ। एउटा कन्भेन्सनल पोलिटिकल प्र्याक्टिसेस होइन, पौराणिक र परम्परागत राजनीतिक सभाभन्दा यसलाई यो परिवर्तनको उद्घोष सभा हो र त्यसैले गर्दा मान्छेले यसलाई यो परिवर्तनको उद्घोष सभालाई महोत्सवको रूपमा सेलिब्रेट गरोस्। यसमा हामी कसैलाई हराउन आएको होइन, यसमा केवल हामी जित्नको लागि आएको हो।
भोलि हुने कार्यक्रमलाई रवि लामिछाने, बालेन शाह लगायतका नेताहरूले सम्बोधन गर्नेछन्। जनकपुरको कार्यक्रमबाट अमरेश कुमार सिंह लगायत रासोपामा प्रवेश गर्ने तयारी पनि रहेको छ।